दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी सँगै रहनुहोला। सिंहदरबारमा निर्विरोध रूपमा प्रवेश गर्न दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई पठाइयो ज्ञापन पत्र। प्रधानमन्त्री बालेन्द्र शाहको सामूहिक कूटनीतिक संवाद, विभिन्न देशका राजदूतहरूसँग सहभागी छलफल। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट, नेपालमा घट्छ कि घट्दैन? नियमावली मर्स्याउँदा समिति संशोधन गर्नुपर्ने बुँदाहरूमा बिहिबारदेखि छलफल हुने। अन्ततः कर्णाली प्रदेशका सभाका सचिव जीवराज बुढाथोकीले दिए राजीनामा। बागदरबारबाट घुर्की लगाउने बालेन सिंहदरबारबाट हल गर्न सक्लान्त समस्या। संसदीय समितिमा 4 सभापतिले लिए शपथ। वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि श्रम मन्त्रीलाई म्यानपावर व्यवसायीहरूले दिए 7 बुँदे सुझाव। मध्य पहाडी लोकमार्ग कालो पत्रेमा हेलचेक्रै, सल्यानमा सेवाग्राहीलाई दुःख दिएको भन्दै आरोपमा एक सुब्बा पक्राउ। किसानले पाएनन् गहुँको उचित मूल्य, समर्थन मूल्य तोक्न माग। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, प्रत्यक्ष र समानुपातिक सांसदहरूलाई किन विभेद? सडक सुरक्षामा सुधारको लागि तत्काल काम अघि बढाउनु पर्ने सांसद मियाको भनाई। सांसद धामीको प्रश्न, नेपालीको नाममा लाल पूर्जा भएको जग्गामा भारतीयको भोग चलन कहिलेसम्म हुन्छ? कानुन व्यवसायी सिंहदरबार छिर्दा नागरिक एपबाट लिनुपर्ने झन्झट हटाउन सरकारलाई ध्यान आकर्षण। धुलो उडेपछि राजविराज ठाउँको सडक स्थानीयहरूले गरे अवरोध, समाधानको लागि सरकारले पहल गर्नुपर्ने। सरकार हतार हतारमा दौडिरहेको छ, फुर्सदमा पछुताउन नपरोस् सुझाव। देउवा दम्पति आजै पक्राउ पर्न सक्ने ठूलो सम्भावना। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। र विश्व बैंकका निर्देशक बीच भेटवार्ता, डिजिटल ट्रान्सफर्मेसन र प्रोजेक्टलाई तीव्रता दिइने। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना र विश्व बैंकका उच्च स्तरीय प्रतिनिधिहरू बीच सिंहदरबार स्थित मन्त्रालयमा भेटवार्ता भएको छ। सम्पन्न भएको बुधबार भएको उक्त भेटमा विश्व बैंकका दक्षिण एसियाली क्षेत्र अन्तर्गत मालदिप्स, नेपाल र श्रीलङ्काका निर्देशक डेभिल निवेकसँगको टोलीले मन्त्री तिमिल्सिनालाई बधाई दिँदै आपसी सहयोग र आगामी सहकार्यका लागि विषयमा छलफल भएको जानकारी आएको छ। भेटका क्रममा नेपालको सूचना प्रविधि क्षेत्रको विकास र डिजिटल रूपान्तरणका लागि विश्व बैंकले गरिरहेको सहयोग र आगामी योजना बारेमा विस्तृत कुराकानी भएको छ। विश्व बैंकका निर्देशक सिस्नेलले नेपालमा कार्यान्वयनको चरममा रहेको नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टमा सरकारको प्राथमिकतामा बारेमा पनि विशेष चर्चा भएको छ। उनले यो परियोजनाले सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। विश्व बैंकले नेपालमा सूचना प्रविधिको पहुँच विस्तार, डाटा व्यवस्थापन र मिडिया साक्षरता, शासकीय सुधार जस्ता क्षेत्रमा सरकारलाई आवश्यक सहयोग गर्न आफूहरू प्रतिबद्धता रहेको जानकारी समेत प्राप्त भएको छ। भेटका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले विश्व बैंकले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगप्रति धन्यवाद व्यक्त गरेका छन्। नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको कार्यान्वयनलाई तीव्र देखिने प्रश्न पारेका छन्। नयाँ सरकार गठन भएपछि पूर्वाधार विकास र नागरिक सेवा प्रवाहलाई नतिजामुखी बनाउन काम सुरु भइरहेको भन्दै मन्त्री तिमिल्सिनाले विगतका कमजोरीहरू सुधारेर फरक ढंगले अघि बढ्ने बताएका छन्। विभिन्न योजनाहरूमा देखिएका समस्या समाधान गर्न सरकार केन्द्रित रहेको र नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त भेटघाटमा मन्त्रालयको सूचना प्रविधि महाशाखाका प्रमुख आदेश खड्का, परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू र विश्व बैंकका अन्य पदाधिकारीहरू समेत उपस्थित रहेका थिए। र समानुपातिक सांसदमा किन विभेद गरियो त? नेकपा एमालेकी सांसद टुक्रा भद्रा हमालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष र समानुपातिक सांसदलाई फरक फरक व्यवहार गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, प्रत्यक्ष निर्वाचित प्रणाली र समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित भएर आउनुभएका माननीय सदस्यहरू ज्यूमा किन विभेद भयो? प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रदेशगत रूपमा भेट गरेका छन्, तर यसमा प्रत्यक्षलाई मात्रै सहभागी गराएको भनेर एमाले सांसद हमालले प्रश्न उठाएकी हुन्। प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत निर्वाचित भएका माननीय ज्यूहरूलाई भेटी विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्न आएको छ। तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित सम्माननीय सदस्यहरू ज्यूलाई अवसरबाट किन वञ्चित गर्नुभयो भन्ने प्रश्न सोधेकी छन्। बागदरबारबाट घुर्की लगाउँथे बालेन, सिंहदरबारबाट हल गर्न सक्लान्त समस्याको समाधान।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन दशकौंदेखि बल्झिरहेको यस्तो जटिल राजनीतिक सामाजिक घाउ बनेको छ, जसले हरेक नयाँ नेतृत्वलाई गिज्याइरहेको छ। धादिङ र नुवाकोटको सिमानामा पर्ने बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडमा प्रभावित स्थानीयले प्रत्येक वर्ष आन्दोलन छेड्ने र काठमाडौँका सडकमा फोहोरको पहाड थुप्रिने प्रक्रिया नियममै चलिरहेको चल्दै आएको छ। यो समस्या केवल प्राविधिक समस्याको अभाव मात्र होइन, बरु राज्यले आफ्नै नागरिकमाथि गर्दै आएको निरन्तरताको अपेक्षा र पूरा नभएका प्रतिबद्धताहरूको एउटा चाङ पनि हो। 2062 सालमा पहिलो पटक 3 वर्षका लागि भन्दै धादिङको सिसोडलमा फोहोर फाल्न सुरु गरिएको यो क्षेत्र विडम्बनापूर्वक हेर्नुपर्छ। 17 वर्ष भयो निरन्तर फोहोर थुप्रिरहेको छ। सिसडोलको यो विशाल फोहोरको पहाडले केवल दुर्गन्ध मात्र फैलाएको छैन, त्यहाँको पारिस्थितिलाई पनि प्रणालीमा नै ध्वस्त पारिदिएको छ। अहिले सिसोडोलको क्षमता सकिएर बञ्चरे डाँडामा फोहोर फाल्न थालिएको छ, तर त्यहाँका बासिन्दाहरूका समस्या र आक्रोश अझै साम्य हुन सकेका छैनन्। सहरी विकास मन्त्रालयले निर्णय गरेको यो नयाँ फिल्ड लाइन साइट सञ्चालनमा आएदेखि नै स्थानीयले आफ्ना माग राखेर अवरोध सिर्जना गर्दै आएका छन्, जसले काठमाडौँको सरसफाई प्रणालीलाई बेला बेलामा ठप्प बनाइदिएको छ। यसैबीच काठमाडौँ महानगरका र सङ्घीय सरकारका स्थानीयहरूसँग पटक पटक सम्झौता भइसकेका छन् र तथ्याङ्क पल्ट्याउने हो भने यी सम्झौताका संख्या 177 पुगिसकेका छन्। तर सम्झौताका कार्यान्वयन नहुँदा स्थानीयमा राज्यप्रति गहिरो अविश्वास र आक्रोश चुलिएको छ। हामीलाई सम्झौता होइन, समाधान चाहिएको छ। स्थानीयको सबलको सिंहदरबार र बागदरबारमा दुवै पटक यति बेला झल्केको एउटै व्यक्ति हुन्, बालेन्द्र शाह। बालेनको त्यो चापको संज्ञा बदलिएको भूमिका। काठमाडौँ महानगरपालिकाको नगर प्रमुखका रूपमा बालेन्द्र शाह बालेनको उदय भएसँगै फोहोर व्यवस्थापनको मुद्दाले नयाँ मोड लिएको थियो। निर्वाचित भई लगत्तै शपथ समेत नलिई सिडोल र बञ्चरे डाँडा पुगेर त्यहाँको भयावह अवस्थाको प्रत्यक्ष अवलोकन गरेका बालेनले स्थानीयलाई एउटा ठूलो आश देखाएका थिए। उनले वर्षौंदेखि फोहोरको दुर्गन्धमा बाँचिरहेका मानिसहरूको पीडालाई पापको संज्ञा दिँदै अब परम्परागत शैली फोहोर नफालिने र वैज्ञानिक व्यवस्थाबाट प्रतिबन्ध गरिने पनि उनले बाध्यता हुन सक्ने बताएका थिए। त्यति बेला उनी स्थानीय सरकारको प्रमुखका रूपमा संघीय सरकारको सहयोग र प्रशासनिक अडचनका विरुद्ध एक्लै लडिरहेको देखिन्थे। तर अहिले समयको चक्र फेरिएको छ। प्रधानमन्त्रीको भूमिकामा पुगेका बालेन्द्र शाहका लागि अब असहयोगको बहाना बनाउने ठाउँ छैन। अझ महत्त्वपूर्ण कुरा त के छ भने बालेनका विश्वासपात्र र महानगरको फोहोर व्यवस्थापनका मुख्य योजनाकारका रूपमा चिनिएका सुनिल लम्साल अहिले संघीय सांसदको सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको ठाउँमा पुगेका छन्। हिजो बागदरबारबाट सिंहदरबारतर्फ प्रश्न तेर्साउने बालेन आज सिंहदरबारकै नीति र निर्माण र कार्य योजनाको सर्वोच्च तहमा पुग्दा हिजोका ती जटिल समस्याहरू समाधान होलान् वा उनीहरू पनि पुरानै प्रणालीको भुमरीमा फस्लान् भन्ने गम्भीर प्रश्न उब्जिएको छ। अधुरो 18 बुँदे सहमति र स्थानीयको तिक्तता। बालेन शाहले महानगरमा आफ्नो कार्यकालको सुरुवाती दिनदेखि नै फोहोर व्यवस्थापनलाई प्रतिष्ठाको विषय बनाएका थिए। 2079 जेठ 26 गते महानगर र स्थानीय बीच भएको 18 बुँदे सहमति एउटा ऐतिहासिक रूपमा मानिएको थियो, जसमा नगर प्रमुख बालेन्द्र शाह र नगर उपप्रमुख सुनिता डोङ्गोलले हस्ताक्षर गरेका थिए। उक्त सहमतिमा एक महिनाभित्र दुर्गन्ध हटाउने, 2 महिनाभित्र फोहोरबाट निस्कने घातक किचडको वैज्ञानिकता व्यवस्थापन गर्ने र फोहोर बोक्ने गाडीबाट बाटोमा किचड नहुने व्यवस्थापन गर्ने प्रश्न उल्लेख गरिएको थियो। तर ककनी गाउँपालिका र धुनीबेसी नगरपालिका प्रभावित क्षेत्रका बासिन्दाहरूको अनुभव भने अझै पनि तितो छ। स्थानीय जनप्रतिनिधिहरूका अनुसार केही सानातिना भौतिक सुधार र सडक मर्मत काम बाहेक दीर्घकालीन प्रभाव पार्ने कुनै पनि बुँदा पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। न फोहोरलाई स्रोतमै वर्गीकरण गरे, न कुहिने र नकुहिने छुट्याउने काम प्रभावकारी भयो, न त सिसडोलको पोस्ट क्लोजर फोहोर थुपारिएको ठाउँबाट माटोले पुरेर हतित क्षेत्र बनाउने प्रक्रिया, न प्रभावित बासिन्दाहरूको स्वास्थ्य बिमाको कामको पूर्णता। स्थानीयका अनुसार अहिले पनि वर्षाको समयमा सडकमा लिचड र फोहोरको लेदो बग्ने गर्दछ। उनले गर्दा उनीहरूले कृषि उपज र पशुपालनमा समेत गम्भीर असर परेको छ।
दोहोरबाट शक्तिको केन्द्र। बालेन्द्र शाहको कार्यशैली हिजोका दिनमा निकै आक्रामक र विद्रोही देखिन्थ्यो। उनले फोहोरलाई एउटा राजनीतिक हतियारका रूपमा समेत प्रयोग गरे। जब सङ्घीय सरकार वा गृह मन्त्रालयले महानगरका काममा विशेष गरी सुकुम्बासी बस्ती हटाउने वा फुटपाथ व्यवस्थापन गर्ने विषयमा असहयोग गरेको महसुस गरे, बालेनले सिंहदरबारको फोहोर नउठाउने कडा कदम चाले। 2080 वैशाखमा सर्वोच्च अदालतले आदेश दिएपछि मात्रै उनी फोहोर उठाउन बाध्य भएका थिए। त्यसै गरी महानगरका फोहोर बोक्ने चालकहरू पक्राउ परे विरोधमा उत्रने तत्कालीन सरकारमा सहभागी दलहरू माओवादी केन्द्रको मुख्यालय प्रिस डाँडामा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा फोहोरका ट्रक पठाएर पनि शक्ति प्रदर्शन गरे। उनीहरूको यो शैलीलाई धेरैले लोकझियार र अराजकताको संज्ञा दिए पनि आम सर्वसाधारणहरूलाई भने राज्य संयन्त्रलाई।